आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जाँगर बिना र आजको युवाहरूको एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। यो चन्द्र र सूर्य अङ्कित झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। कुलमानज्यूलाई मैले पर्सनली त्यति भेटेको पनि थिइनँ, तर उहाँलाई नभेट्दा पनि उहाँले गरेको कामप्रति हाम्रो जहिले पनि एकदमै ठुलो सम्मान रह्यो। एउटा विमान चालक हुनु, तपाईँहरू भन्नुहुन्छ कसरी विमान चालकको घरमा त सबै भइहाल्छ नि, तपाईँलाई के खाँचो छ र भन्थे, किन छैन छ नि। पहिले पहिले हामीहरू, म बोइङ उडाउने समयमा काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार मात्रै हुन्थ्यो, कहीँ केही देखिँदैन थियो। छिटफुट एक दुईवटा ठाउँमा बत्तीको ज्योति देखिन्थ्यो, तर थाहा हुन्न थियो। तर कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। मलाई एउटै कुरा विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त त्यो समयबाट आएका हौँ जहाँ भेला हुँदाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो। कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यो छैन नि। वाक स्वतन्त्रता छ, भेला हुने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्नु सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। तर त्यो सोचमा पनि विकृति आएको छ। अहिले बोल्नु पाए भन्दैमा जे पाए त्यही बोलेर जो पाए त्यसलाई अपमान गर्दै हिँड्ने प्रवृत्तिको एकदमै विकास भएको हामीले देख्छौँ। त्यसलाई रोक्नु पनि तपाईँहरूको खाँचो छ। अघि आवाजको कुरा मेरो मित्र भाइसँग त्यहाँ मैले गरेँ। यही आवाजको कारण यो देशमा विकास पनि भएको छ भने यही आवाजको कारण विकासको गतिलाई रोक्ने काम पनि भएको छ। आफूले बोल्दा के बोल्ने भन्ने कुरामा विशेष ध्यान चाहिँ दिन सक्नुपर्छ। मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्नु पाए हुन्थ्यो होला, किनकि 4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गरिरहेको छु। उडान क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि कतैबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, मेरो भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्नु पाएँ क्या मैले। म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्दा पनि गर्दिनँ। त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भएर के हुन्छ र? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा जहिले पनि, भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टर्यो है भन्छ। बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरूले पनि त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँ पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति, सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहँदै जानुहोस्, तर काम गर्दै जानुहोस्, सहँदै जानुहोस्। तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ, न्युटन्स थर्ड लमा गएर every action has is equal and opposite reaction हो, त्यो आफै हुन्छ, हामीले गर्नै पर्दैन। प्रकृति नै छ हाम्रो लागि। म त प्रकृतिसँग सधैँ लड्ने मान्छे हो, त्यस कारण निडर छु, डर लाग्दैन। प्रकृतिभन्दा ठुलो संसारमा कोही पनि हुँदैन। त्यही प्रकृतिलाई नै हामी भगवान् भन्ने मान्छौँ, त्यही प्रकृतिलाई नै हामीले त्यो एउटा फोर्स, शक्ति भनेर मान्छौँ। आज म त तपाईँहरूलाई शक्ति भन्छु। आजको युवा वर्गलाई म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडिको हाम्रो युवापनको बेलाहरू सम्झन्छु कि त्यतिखेर यति धेरै शिक्षित, यति धेरै समझदार, यति धेरै बुद्धिजीवी, यति धेरै देशलाई माया गर्ने युवाहरू पाइँदैन थियो, सीमित थियो। तर आज तपाईँहरू हुनुहुन्छ यहाँ। एउटा ज्वलन्त एक्जाम्पल त अब भन्नु त हुने होइन, तर यहाँ चल्दै आएको युवा नेता भनेपछि जति वर्षको पनि हुन पाइन्छ भनेपछि हाम्रो युवा कुलमान घिसिङज्यूलाई कुरा गर्न चाहन्छु, हाम्रो युवा नेतृत्व लिनुभएको भवानी राणाज्यूलाई भन्न चाहन्छु होइन। उहाँहरूले एउटा आफ्नो काम कर्मबाट नै प्रमाण गरिसक्नुभयो कि बोलेर भन्दा आफ्नो कर्मलाई नै अगाडि बढाएर हामी जे पनि गर्न सक्छौँ यो देशमा भनेर। हिजोको दिनमा मैले आजभन्दा 4-5 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तै कार्यक्रम, अर्कै स्कुलको कार्यक्रम, कलेजको कार्यक्रममा मैले भनेको थिएँ। मैले मञ्चबाट नै नमस्ते गरेँ, प्रणाम गरेँ। त्यतिखेर कुलमानज्यूलाई मैले पर्सनली त्यति भेटेको पनि थिइनँ, तर उहाँलाई नभेट्दा पनि उहाँले गरेको कामप्रति हाम्रो जहिले पनि एकदमै ठुलो सम्मान रह्यो। एउटा विमान चालक भन्नु, तपाईँहरू भन्नुहुन्छ कसरी विमान चालकको घरमा त सबै भइहाल्छ नि, तपाईँलाई के खाँचो छ र भन्थे, किन छ, छैन छ नि। पहिले पहिले हामीहरू, म बोइङ उडाउने समयमा काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार मात्रै हुन्थ्यो, कहीँ केही देखिँदैन थियो। छिटफुट एक दुईवटा ठाउँमा बत्तीको ज्योति देखिन्थ्यो, तर थाहा हुन्न थियो। तर कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कटक्क लागेको थियो। उनीहरूले के भन्थ्यो, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भन्थ्यो क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। अघि मैले स्वतन्त्रताको कुरो गरेँ नि, पद भन्ने चिज धेरै ठुलो कुरो हुन्छ। यो मैले लगाएको वर्दी र पद कहिले पनि नक्कली हुन सक्दैन, याद गर्नुहोस् है। मैले लगाएको या त कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जसले वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ यो एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चीकै, जसरी म भन्न चाहन्छु, फेरि म जहिले म आफैसँग जोड्छु कुराहरू, म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टेन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो क्याप्टेनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जाँगर बिना र आजको युवाहरूको एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो नि, उहाँहरूले हाम्रो बारेमा कति मिठो गरेर बोलिदिनु भयो, विशेष धन्यवाद। हामी तपाईँहरू जस्तै हौँ। कुरो यति मात्रै हो कि मैले डाक्टर भगवान कोइराला अहिले आइपुग्नु भएको छैन, उहाँ पनि नाम देखेँ।
अति असल व्यक्तित्व कुलमान घिसिङज्यू, भवानी राणाज्यू, हामीहरूले यति मात्रै गऱ्यौँ कि हामीले समयको पाबन्दीलाई जहिले कदर गरेर अगाडि बढ्यौँ। समयभन्दा ठुलो केही पनि छैन। अनि त्यही समयको कारण आज तपाईँहरूलाई विशेष धन्यवाद दिनै पर्छ, किनभनेदेखिलाई मलाई डर थियो 11 बजी कार्यक्रम भने, तर यहाँ 11 बजी आउँदा कार्यक्रम सुरु भइसकेको छ। So big round of applause for the कार्यक्रम सञ्चालकलाई। र त्यो भन्दा पनि म यही भन्न चाहन्छु, I don't want to take too much time, धेरै समय पनि लिन चाहन्न। तपाईँहरू प्लिज, तपाईँहरूले आफ्नो परिचय, आफ्नो अस्तित्वको स्वामित्व लिन मात्रै सिक्नुहोस् र तपाईँलाई दिएको कामभन्दा अर्काको काम नगरिकन आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिएर अगाडि बढिदिनुहोस्। यो देश आफै भन्छ, कसैले बनाउनु पर्दैन। त्यो भन्दै यो चन्द्र र सूर्य अङ्कित झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। तपाईँहरूको पोलिटिकल बिलिफ, तपाईँहरूको राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ होला, हामी कदर गर्छौँ, तर जब राष्ट्रको निम्ति बोल्ने समय आउँछ, जब नेसनल कन्सियसनेसको निम्ति एक हुने समय आउँछ, ती सबै आफ्नो पोलिटिकल बिलिफलाई एक ठाउँमा राखेर नेपालको बिलिफ, नेपाली हुँ, नेपालीत्व, नेपाली भावनालाई लिएर अगाडि बढिदिनुहोस्। हाम्रो देश कहिले पछाडि बढ्दैन, हाम्रो देश जहिले अगाडि मात्रै बढ्छ। त्यही भन्दै म के भन्न चाहन्छु, जय चन्द्र सूर्य।